संसारमा अध्यात्ममा आस्था राख्ने मनुष्यहरूको वर्तमान सङ्ख्या 92% छ। 8% मान्छेहरू कोही नबुझ्ने नजान्ने, कोही भौतिकतालाई प्रधानता दिने र कोही नमान्ने, यसरी मिलेका सालाखाला गरेर 8% छन्। यो 92% मान्छेलाई कसैले करकाप गरेर अध्यात्ममा झुन्याएको होइन, यो नेचुरल हो। यसले हामीलाई के बोध गराउँछ त भन्दा मनुष्य जन्मदेखि नै आध्यात्मिक हो भन्ने कुरा यो तथ्यले प्रमाणित गर्छ। अर्को कुरा, आध्यात्मिक क्षेत्रमा दुई प्रकारको मार्ग छन्, एउटा गड मेड, अर्को मेन मेड। हामी आध्यात्मिक यात्रीहरूले गड मेड र मेन मेड यो छुट्याउन जरुरी छ। अब कसरी छुट्याउने त भन्दाखेरि उपासना पद्धति अविच्छिन्न गुरु परम्परा प्रणालीबाट चलेको छ र त्यसको सुरुवात गर्ने व्यक्तिको कोही थाहा नै छैन, कोही समय थाहा छैन, व्यक्ति त थाहा छ, समय थाहा छैन। कोही 1000 2000 वर्षदेखि चल्ने कुरा होइन, हुँदैन यसमा। सृष्टिको आरम्भकालदेखि अहिलेसम्म अखण्ड रूपले बीचमा नटुटिकन धारा प्रवाह चलिरहेको जो अविच्छिन्न परम्परा हो, जो कहिल्यै खत्म पनि हुँदैन र कहिले आरम्भ भयो त्यसको अनुमान पनि गर्न सकिँदैन, तर निरन्तर चलिरहन्छ, त्यसलाई भनिन्छ सनातन। र गुरु शिष्य परम्परा यो पनि अविच्छिन्न छ। ध्रुव प्रहलाद आदिदेखि लिएर व्यास शुकदेवहरूदेखि लिएर हाम्रा गुरुजनहरूसम्म अविच्छिन्न रूपले आइरहेको जो अखण्ड मार्ग हो त्यो नै सनातन मार्ग हो। कोही 2000 वर्ष पहिले जन्मेका सम्प्रदाय पन्थहरू छन्, मजहबहरू, सम्प्रदाय पनि भनिँदैन, मजहब पन्थ, धर्म होइनन् ती। धर्म त एको सनातन, केवल सनातन मात्रै धर्म हो। हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्ध, इसाई यो धर्म होइन, यो ध्यान राख्नु। यो पन्थ हो, यो मजहब हो। यो कुनै व्यक्ति विशेष र जाति विशेष, टिम विशेषबाट 1000, 2000, 500, 1400 वर्ष यसरी चल्दै आएको यो एउटा मजहब हो, पन्थ हो। यसमा धर्मको केही अंशहरू लिएर केही विशिष्ट व्यक्तिहरूले तत्काल समाजको अवस्थालाई हेरेर सुधारको अभियान गरे। त्यतिखेर जे मुनासिब लाग्यो उहाँहरूले गर्नुभयो। तर यी पन्थ वा मजहबहरूमा धर्मका केही एक आधार लिएर हिँडेको हो, तर धर्म होइन। यो सदैव प्रश्न बुझिराख्नु। र यी मजहब पन्थहरू भगवानबाट निर्मित होइन, यसको निर्माता मनुष्य नै हो र यो समय समयमा चलिरहन्छ। यस्तो जस्तो जस्तो देश काल परिस्थिति समाजको आउँछ त्यो अनुसारले व्यक्तिहरूले आध्यात्मिकको परिभाषा गर्दै, उपकारको परिभाषा गर्दै, समाजसेवाको परिभाषा गर्दै अनि सामाजिक सेवा संस्थाहरू खुल्दै जान्छन्। आध्यात्मिक परक र नन आध्यात्मिक दुवै प्रकारका सामाजिक सेवा संस्थाहरू खोलिन्छन्। यो दुई प्रकारका छन्, एउटा आध्यात्मिक परक छ, एउटा नन आध्यात्मिक छ। जो नन आध्यात्मिक अर्गनाइजेसन छन् यिनीहरू 150 वर्ष पनि चल्छ पनि, त्यहाँभन्दा यसको आयु देखिँदैन। तर जो अलिकति अध्यात्म परक छ यो 150, 200, 300 वर्षसम्म पनि चल्दै आएको छ भने पन्थहरू 500 वर्ष पुराना छन् हाम्रो बिचमा। मजहबहरू 1400 वर्ष, 2000 वर्ष, 2500 2600 वर्ष यानि हाम्रो मजहब पन्थ लगभग हामीले यसको समय सीमा हेर्दाखेरि ईसापूर्व 1000 अर्थात् 3000 वर्ष यता जति पनि बनेका पन्थहरू, 500 वर्ष उता 3000 वर्ष यता, यो बिचमा बनेका जति पनि पन्थ मजहबहरू छन्, यो सबके सब धर्मको एउटा एउटा हाँगा शाखा लिएर मान्छेले तत्कालिक अवस्थालाई देखेर चलाएको यो मेनमेड आध्यात्मिक मार्ग हो। यसबाट हामीले पुग्ने एउटा समाज सुधारक एउटा विचारको प्रवाहसम्म मात्रै हो। एउटा विशेष कोम, एउटा विशेष संस्कृतिले आफ्नो विशेष पहिचान बनाउने मात्रै हो। आध्यात्मिक उनको एउटा आफ्नो संस्कृति बचाउने आधार मात्र हो, परन्तु जो धर्म हो त्यो गडमेड हो, भगवत प्रतिपाद्य मार्ग। यसको न त आरम्भको काल हामीले अनुमान गर्न सक्छौँ, न यसको एन्डिङ कहिले हुन सक्छ। जसको आरम्भ पनि छैन, अन्त पनि छैन, तर परम्परा भने निरन्तर छ। परम्परा निरन्तर छ, शाश्वत छ, अपरिवर्तनीय नियमले युक्त छ, प्रकृतिको सम्बन्धसँग भिन्न छैन। मैले फेरि एकपल्ट यो शब्दलाई दोहोऱ्याएँ, यो नबुझी नहुने विषय हो। हामी अध्यात्ममा केवल हचुवाको भरमा कुदिरहेका छौँ। भगवत प्रतिपाद्य मार्ग नैसर्गिक हुन्छ। भगवत प्रतिपाद्य अध्यात्मको सिद्धान्त लक्षणहरू कहिल्यै पनि परिवर्तन हुँदैन। फर इक्जाम्पल, सबैले आफू झुटो भए पनि आफूप्रति सबले सत्य व्यवहार गरिदियोस् भन्ने सबले चाहन्छन् कि चाहँदैनन् भन्नु त? आफू झुटो मक्कार छ है, तर उसले चाहिँ अरूबाट सत्यको अपेक्षा गर्छ। आफू खुङ्खार हिंसक छ, तर अरूबाट अहिंसक प्रेमको चाहना गर्छ। प्रेमको चाहना कसैको कहिले बदलिन्छ भन्नुहोस्? बदलिन्छ कहिले? सत्यको चाहना कहिले बदलिन्छ? यस्तै यस्तै प्रकारले हामी मनुष्यहरू जुन किसिमले सदा सुखको चाहना गर्छौँ, सदा आफूप्रति अरूले इमान्दारी राखोस् भन्ने चाहना गर्छौँ, सदा आफूप्रति सबले मान प्रेम गरोस् भन्ने चाहना राख्छौँ, यो तपाईँको चित्तको धर्म हो। यो प्रकृतिसँग सदैव रहन्छ।